पेरिस पारालिम्पिक्समा पलेसा गोवर्धनले नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी छन्। के 44 क्याटेगोरीको महिला 57 केजी मुनिको तौल समूहमा गैराती काँस्य पदक जित्दै पलेसा नेपालको लागि ओलम्पिक्स र पारालिम्पिक्समा पदक जित्ने पहिलो नेपाली खेलाडी बन्न सफल भएकी हुन्। नेपाली खेलकुदको इतिहासमै ओलम्पिक्समा आधिकारिक पदक जित्ने पलेसा पहिलो खेलाडी बन्दै कीर्तिमानी बनाउन सफल भइन्। पलेसाले जितेको काँस्य पदक नेपाली खेलकुदकै अहिलेसम्मकै सबैभन्दा ठूलो पदक हो। काँस्य पदकका लागि भएको रिपाचेजमा पलेसाले सर्बियाकी मारिजा मिकेबलाई 15-8ले हराउँदै नेपाललाई ऐतिहासिक पदक दिलाएकी हुन्। यसअघि पलेसाले पेरिस पारालिम्पिक्स अन्तर्गत रिपाचेजको पहिलो खेलमा फ्रान्सकी सोफी काभरजानलाई 2-1 को स्कोरमा पराजित गरेकी थिइन्। सेमी फाइनलमा पलेसा विश्व नम्बर 1 खेलाडी ब्राजिलियन सिल्भाना मायरा कार्डोसँग 10-8ले पराजित भएकी थिइन्। उनले क्वार्टर फाइनलमा भेनेजुएलाकी भलेरिया मोराल्सलाई 31-0 को फराकिलो अन्तरमा पराजित गरेकी हुन्। उनले यसअघि चीनको हान्जाउमा भएको चौथो एसियाली पारा खेलकुदमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी थिइन्। पलेसा अघिल्लो संस्करणमा भने काँस्य पदक जित्नबाट भने चुकेकी थिइन्। यसैबीच नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले नेपाल सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने भएकी छिन्। पलेसाले पेरिसमा जारी पारालिम्पिक्समा शुक्रबार काँस्य पदक जितेकी हुन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2069 अनुसार summer Olympics, winter Olympics, Paralympics, विशेष ओलम्पिक्स र विश्वकप फुटबल जित्नेलाई निर्धारण गरिएको पुरस्कार अनुसार पलेसालाई सरकारले 65 लाख रुपैयाँ पुरस्कार स्वरूप दिनुपर्नेछ। नियमावलीमा व्यक्तिगततर्फ स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख, रजत पदक जित्नेलाई 97 लाख र काँस्य पदक जित्नेलाई 65 लाख रुपैयाँ पुरस्कार दिने व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार पलेसाले 65 लाख नगद नेपाल सरकारबाट प्राप्त गर्नेछिन्। यसरी पुरस्कृत हुने उनी पहिलो नेपाली खेलाडी बन्नेछिन्। पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5,85,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै नेपाल तेक्वान्दो संघले 11,92,000 रुपैयाँ प्राप्त गर्नेछ। हवस् त आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला।